तपाईँ र म विपत्तिमा पर्दै गर्दाखेरि परमेश्वरले जवाब दिनुहुन्छ। खोजे पनि भेटिँदैन, उनीहरूले आफ्नै कर्मको फल भोग्नेछन्। अब तपाईँको र मेरो जीवनमा विपत्ति आउँदैछ, तपाईँ र मैले परमेश्वरलाई खोज्दैछौँ भने नि, यदि तपाईँ र म परमेश्वरसँग सङ्गत गरेका छैनौँ भने, परमेश्वरसँग नजिकिएका छैनौँ भने, परमेश्वरसँग ज्ञानको लागि पुकारा गरेको छैनौँ भने, हेलो, परमेश्वरसँग ज्ञानको लागि पुकारा गरेको छैनौँ भने तपाईँको र मेरो जीवनलाई नष्ट गराइदिन्छ। तपाईँ निदाउँदै हुनुहुन्थ्यो भने उठ्दै हुनुहुन्छ, यो डिस्टर्बेन्स होइन, तपाईँहरूलाई झकझकाएको है। तपाईँ कोही निदाउँदै हुनुहुन्थ्यो? जब हामी यो ज्ञानको कुरालाई मनन गर्छौँ नि, ज्ञानले चाहिँ एकदमै परमेश्वरसँग नजिकतामा पुर्याउने कुरा, परमेश्वरसँग सङ्गत गर्ने कुरा, परमेश्वरसँग तपाईँको र मेरो बातचितको कुरा। जब हामीले पुकारा गर्छौँ नि, ज्ञान, जब हाम्रो प्रार्थना, परमेश्वरसँगको आराधना, हालेलुया, जब हामीले परमेश्वरलाई चिच्याइ चिच्याइ बोल्छौँ आराधना गर्दै, त्यो तपाईँको र मेरो जीवनमा ज्ञान आउनुपर्ने कुरा हो। हालेलुया। तर हाम्रो गलत सङ्गत, गलत विचार र गलत सोचले चाहिँ तपाईँ र म जति नै चिच्याए तापनि तपाईँको आत्मा चाहिँ त्यो गलत सोचतिरै हुन्छ, तपाईँको विचार त्यो गलत सोचमै हुन्छ, तपाईँको बुद्धि त्यो गलत सोचतिरै हुन्छ। तर सङ्गत जब हामीले परमेश्वरसँग गरेका छौँ, परमेश्वरसँग सम्बन्ध राखेका छौँ, परमेश्वरसँग हामी चिच्याइरहेका छौँ ज्ञान र बुद्धिको लागि भने त्यो ज्ञान र बुद्धि चाहिँ तपाईँको र मेरो जीवनमा प्रवेश गर्छ। हालेलुया। हाम्रो आराधनामा, हाम्रो प्रार्थनामा, हामी उपवास बस्दा, हामीले बाइबल पढ्दा, हामीले जे गरे तापनि ज्ञानको भण्डार चाहिँ तपाईँको र मेरो जीवनमा आउँछ। आमेन। जब हामीले वचनबाट खोजी गर्छौँ भने हामी सुन्दर बन्दै जान्छौँ। हालेलुया। हाम्रो देखावटी मेकअपको सुन्दर कुरा गरेको होइन, तर परमेश्वरले तपाईँ र मलाई ज्ञानी, बुद्धिमानी है, वचनको धनी बनाउने सुन्दरताको कुरा गर्दैछु। हेलो, सुन्दै हुनुहुन्छ? त्यो सुन्दरताको निर्माण परमेश्वरले गर्न चाहनुहुन्छ अनि त्यो चाहिँ तपाईँको र मेरो सङ्गतले हो। आज हामीले सङ्गत कोसँग गर्दैछौँ? इन्टरनेटसँग, पुस्तकसँग, अथवा आफ्नै व्यक्तिगत है कुराहरूमा, मोबाइलमा, टिभीमा, फोनमा, गेममा। हाम्रो जीवनको निर्धारण चाहिँ वचन र बुद्धिले मात्र हुन्छ। मैले सक्न सक्नै लागेको छु, तर आशा पनि छ। 33 पदमा गएर होइन आशाको कुरा गरेको, जसले मेरो कुरा सुन्छ र सुरक्षामा बस्छ र डर बिना रहनेछ। हालेलुया। परमेश्वरको कुरा सुन्ने मानिसमा परमेश्वरले आशा दिनुभएको छ। परमेश्वरको कुरा सुन्ने त्यो चेतावनीलाई तपाईँ र मैले सुन्छौँ भने चाहिँ डर बिनाको जीवन, हालेलुया, रहन हामी सक्छौँ। बुद्धि सडकमा चिच्याउँछ, किनकि परमेश्वर चाहनुहुन्छ कि सबैले सुनुन्। आमेन। तर मानिस व्यस्त छन्, गर्वी छन्, अहङ्कारी छन्, आफ्नै बाटो रोज्दैछन्। तर त्यसको परिणाम के आउँछ थाहा छ? जब विपत्ति आउँछ तब मानिसहरू परमेश्वरलाई खोज्छन्, तर धेरै ढिला भइसकेको हुन्छ त्यतिखेर। है, मानिसले खोज्नुपर्ने चाहिँ अस्तव्यस्त हुनुभन्दा अगाडि नै परमेश्वरलाई। हालेलुया। अहङ्कारी बन्नुभन्दा अगाडि नै परमेश्वरलाई खोज्नु अनि आफ्नै व्यस्ततामा अथवा आफ्नै बाटो रोज्नुभन्दा अगाडि नै परमेश्वरलाई खोज्नु हो। सुन्नेहरूले आशिष पाउँछन्। 33 पदमा भनेको छ, जसले मेरो कुरा सुन्छ ऊ सुरक्षित बस्नेछ। यसमा 3 प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले, सुरक्षा, शान्ति र डर बिनाको जीवन। हालेलुया। यो तीनटा कुरामा तपाईँ र म पर्नुपर्छ, सुरक्षा, शान्ति र डर बिनाको जीवन। आज हामी त्यो जीवन जिउँदैछौँ प्रियहरू। हेलो, सुरक्षा, शान्ति र डर बिनाको जीवन। निष्कर्षमा म तपाईँलाई भन्न चाहन्छु, हितोपदेश 1 ले हामीलाई तीनवटा बाटो देखाउँछ। बुद्धिको बाटो त्यो जीवन हो। हालेलुया। बुद्धिको बाटो जुन चाहिँ जीवनको कुरा गरिएको छ। पापको बाटो जसले चाहिँ नाशमा पुर्याउँछ अथवा नाश गर्छ। तपाईँ कुन बाटो चुन्दै हुनुहुन्छ? अनि एउटा उदासीनताको बाटो जसले चाहिँ पछुतो गराउँछ। यो तिनटै कुरो यो हितोपदेश 1 मा हामीले आज पढेका छौँ। अनि हामीले अहिलेको कथाबाट पनि यो पछुतो गर्ने कुरा, नाश हुने कुरा र जीवनको कुरामा हामीले त्यो एउटा कथाबाट पनि तपाईँहरू मैले सिकेका छौँ। आमेन। अनि परमेश्वरले आज पनि भन्नुहुन्छ, मेरो आवाज सुन्नेहरू सुरक्षित रहन्छ। आमेन। है, अब सबैभन्दा मुख्य कुरो म भन्न चाहन्छु तपाईँलाई, येशू नै परमेश्वरको बुद्धि हुनुहुन्छ। आमेन। येशू चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ। अनि सोलोमनले यो बुद्धि मागेका थिए अनि पुस्तकमा तपाईँ र मलाई दिएका छन्। हालेलुया। 1 कोरिन्थी 2:14 गएर तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँनिर ती बोलावटमा भएकाहरूका निम्ति चाहे यहुदी हुन् वा ग्रेकहरू हुन्, ख्रेस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। चाहे ग्रेक अथवा यहुदी जो कोही होस्, तर ख्रेस्ट येशू चाहिँ बुद्धि हुनुहुन्छ। हालेलुया। परमेश्वरको वचनले तपाईँ र मलाई कलासी 2:3 पनि यसरी भन्छ, उहाँमा सबै बुद्धि र ज्ञानको खजाना लुकेको छ। हेलो, बुद्धि र ज्ञानको खजाना तपाईँ र मैले कलासीको वचनमा पाउँछौँ 2:3 है, खजाना, परमेश्वरको ज्ञान र बुद्धिको खजाना। अनि बुद्धि माग्न सकिन्छ, तर कसरी? अब हेर्नुहोस् है, बुद्धि तपाईँ र मैले माग्न सक्छौँ, तपाईँ र म बुद्धिमानी बन्न सक्छौँ, तर माग्नुपर्छ फेरि। हेलो, बुद्धि माग्ने। अब याकुब 1:5 यसरी भनेको छ, माग परमेश्वरले दिनुहुन्छ। जब हामी बुद्धि माग्छौँ नि परमेश्वरसँग, परमेश्वरले दिनुहुन्छ। हालेलुया। अब गलत साथीहरूसँगको परिणाम हामीले अघि देख्यौँ है, त्यो दिपेशको जीवन। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भने त्यो मानिस धन्यको हो। अघि दिपेशले पछुतो गरेको छ। दिपेशको जीवनलाई तपाईँ र मैले हेऱ्यौँ, ऊ ज्ञानी थियो, तेजिलो व्यक्ति थियो, तर उसले सङ्गतलाई बीच बाटोमा आएर पक्रेको कारणले गर्दाखेरि ऊ पछुताएको छ। अनि हितोपदेश 13:20 भन्छ, बुद्धिमानसँग हिँड्ने मानिस बुद्धिमान हुन्छ। हेलो, बुद्धिमानसँग हिँड्ने मानिस बुद्धिमान हुन्छ। आमेन। अनि येशू चाहिँ बुद्धिमान हुनुहुन्छ। हालेलुया। तपाईँ र म येशूसँग हिँड्ने मानिसहरू हो अनि हामी चाहिँ बुद्धिमानी मानिस बन्नुपर्छ। परमेश्वरको चेतावनी व्यवस्था गर्नेहरूको अन्त्य चाहिँ निश्चय नै छ। तपाईँ र मैले यशायाहको पुस्तक 65:12 पनि पढ्न सक्छौँ, होशेको पुस्तक 4:6 पनि हामी पढ्छौँ, मेरो प्रजा ज्ञानको कम अभावले नाश हुँदैछ। यो मैले अघि पनि भने यो वचन। अनि तपाईँ र मैले यशायाह 65:12 के देख्छौँ भन्दाखेरि, म तिमीहरूलाई तरवारको निम्ति खटाउनेछु र तिमीहरू सबै काटिनेलाई निहुरेनेछौ, र किनकि जब मैले तिमीहरूलाई बोलाएँ तब तिमीहरूले जवाब दिएनौ, तब म बोले तब तिमीहरूले ध्यानसित सुनेनौ। मेरो दृष्टिमा जे खराब थियो त्यहीले त्यहाँ काम गर्यो र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ। अब हामीले रोज्ने कुन कुरो हो त? खराब कुरालाई नरोजौँ। हालेलुया। परमेश्वरको चेतावनी यही हो, हामीले सही र परमेश्वरले मन पराउने कुरालाई रोजौँ, त्यो चाहिँ परमेश्वरको बुद्धि हो। हालेलुया। है, ज्ञान र वचनको अनि परमेश्वरको बुद्धि र वचनलाई तपाईँ र मैले रोज्छौँ भने यो तिनवटा कुरा तपाईँ र मैले याद गर्छौँ। बुद्धिको बाटो चाहिँ जीवन हो। आमिन। पापको बाटो नाश हो र उदासीनताको बाटो चाहिँ पछुतो हो। अनि आजको वचनले यही कुरा सिकाउँछ तपाईँ र मलाई, जब हामी परमेश्वरको भयमा हिँड्छौँ हाम्रो जीवनमा ज्ञानको सुरु हुन्छ। हालेलुया। है, हाम्रो जीवन।